नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक, सांस्कृतिक, पुरातात्विक एवं पर्यटकीय स्थलको संरक्षण गर्न सरकारलाई निर्देशन। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव घटिएपछि नेपाल आयल निगम नाफामा, निगमको कारोबारलाई वैज्ञानिक र पारदर्शी बनाइने। महानगरपालिकाको यस वर्ष विज्ञापन करमा लक्ष्यभन्दा बढी प्रगति, महानगरपालिकाको कर राजस्व वसुलीलाई अझ बढी प्रभावकारी बनाइने। एनसीएलका ग्राहकले 200 रुपैयाँमा 400 मिनेट टक टाइम खरिद गर्न सक्ने नयाँ योजना लागू हुँदै एनसीएलका ग्राहक लाभान्वित हुने। र आइतबार नेप्से परिसूचक 15.17 अङ्कले घटेर 1862.76 अङ्कमा कारोबार, सेयर कारोबार पनि घट्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक, सांस्कृतिक, पुरातात्विक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थलको संरक्षण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले भूकम्पका कारण भत्किएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढाउन र संरक्षण गर्न सरकारलाई निर्देशन दिएको हो।
समितिको आइतबारको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सो अन्तर्गतका सरोकार भएका निकायलाई निर्देशन दिएको हो। पशुपति क्षेत्र र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बीचबाट गुहेश्वरी मन्दिरतिर जाने मोटर बाटो बन्द गरेर पैदल मार्ग मात्र कायम गर्न पनि समितिले निर्देशन दिएको छ। संयुक्त राष्ट्रिय शैक्षिक, सांस्कृतिक तथा वैज्ञानिक केन्द्र युनेस्कोले सो बाटो बन्द नगरे पशुपति क्षेत्रलाई विश्व सम्पदा स्थलको कालो सूचीमा राख्ने तयारी गरेकाले छिटो बन्द गर्न बैठकमा सांसदहरूले माग गर्नुभएको थियो। बैठकमा संस्कृति मन्त्री आनन्द प्रसाद पोखरेलले पशुपति, लुम्बिनी र जनकपुर क्षेत्रको विकासका लागि विस्तृत योजना ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो।
मैले भन्ने गरेको छु, म अनुरोध पनि गर्न चाहन्छु, आज निजगढ विमानस्थल फास्ट ट्र्याक हुलाकी मार्ग यो राजनीतिक एजेन्डा र अन्तर्राष्ट्रिय एजेन्डा पनि बनेका विषयहरू हुन् र फास्ट ट्र्याक आज स्वदेशी पुँजी नेपालले गर्ने भनेर निर्णय भएको छ, बन्ने छ भन्ने पनि विश्वास लिएको छु। निजगढ नेपाल सरकारले आफ्नो पुँजीले बनाउने भनेर क्याबिनेट निर्णय भएको छ, त्यो अनुसार बजेट पनि व्यवस्था गरेका छौँ र फास्ट ट्र्याक त हाम्रो कार्यस्थलभित्र पर्दैन, निजगढ विमानस्थल हाम्रो कार्यस्थलभित्र पर्छ। त्यो निजगढ विमानस्थल चाहिँ यदि हामीले बनाउन सक्यौँ भने म अनुरोध गर्न चाहन्छु, अन्तर्राष्ट्रिय उडान 45 मिनट समय बच्छ अमेरिका र युरोप जानको लागि।
त्यसैगरी नेकपा एमालेका नेता माधव कुमार नेपालले धार्मिक पर्यटन प्रवर्धनका लागि पशुपति, लुम्बिनी र जनकपुर लगायत धार्मिक, सांस्कृतिक, पुरातात्विक र पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण स्थलको विकासमा सरकारको ध्यान जानुपर्ने बताउनुभयो।
दूरगामी सोच नराखेर जग्गा कसरी घटाउने सोचहरू नपराउनु। त्यसमा पनि मैले पशुपतिको सन्दर्भमा, लुम्बिनीको सन्दर्भमा, जानकीको सन्दर्भमा भन्न चाहेको, जनकपुर बेलको बारेमा भन्न खोजेको कुरा के हो भने यो जग्गामा कमर्सियल कम्प्लेक्स बनाउने कुराहरू नसोच्नुहोस्। यो धार्मिक तीर्थक्षेत्र भएको हुनाले एकदम ठिक कुरा भन्नुभयो रामकुमारजीले। हाम्रो धार्मिक पर्यटनमध्ये यो तीनटा महत्त्वपूर्ण सम्पदा।
बैठकमा सांसदहरूले विश्व सम्पदा सूचीमा सूचीकृत सबै सांस्कृतिक स्थलको समानुपातिक विकास गरी धार्मिक पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिएका थिए।
नेपाल आयल निगम हाल आयातित इन्धनमा फाइदामा रहेको छ। विश्व बजारमा आउने उतार चढावसँगै 2071 भदौदेखि नेपालमा पनि वैज्ञानिक मापदण्ड अनुसार इन्धनमा स्वचालित मूल्य प्रणाली लागू भएपछि निगम निरन्तर नाफामा छ।
नेपाल आयल निगम हाल आयातित इन्धनमा फाइदामा रहेको छ। विश्व बजारमा आउने उतार चढावसँगै 2071 भदौदेखि नेपालमा पनि वैज्ञानिक मापदण्ड अनुसार इन्धनमा स्वचालित मूल्य प्रणाली लागू भएपछि निगम निरन्तर नाफामा छ। इन्डियन आयल कर्पोरेसन आइओसीले महिनामा दुई पटक विश्व बजारमा आएको उतार चढाव अनुसार मूल्य निर्धारण गरेर नेपाललाई पेट्रोलियम पदार्थ बिक्री गर्दै आएको छ। निगम फाइदामा भए पनि उपभोक्तालाई भने माघपछि इन्धनको मूल्य घट्न सकेको छैन। सरकारले चालु आर्थिक वर्षका लागि बजेट विनियोजन गर्दा जेठ 15 देखि बुढी गण्डकी आयोजना निर्माणको लागि आर्थिक स्रोत जुटाउन भन्दै पेट्रोल, डिजेल र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर लगाएपछि निगमको फाइदा केही कमी आएको हो। निगमलाई अहिले पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 30 पैसा, डिजलमा 1 रुपैयाँ 67 पैसा, मट्टीतेलमा 13 रुपैयाँ 54 पैसा, हवाई इन्धनमा सरदर आन्तरिक र बाह्य उडान तर्फको गरी 18 रुपैयाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 45 रुपैयाँ नाफा रहेको निगमले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले यस वर्ष विज्ञापन करमा लक्ष्यभन्दा बढी प्रगति हासिल गरेको छ। गत आर्थिक वर्षमा विज्ञापन करमा लक्ष्यभन्दा 413% प्रगति गरेको महानगरपालिकाले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले यस वर्ष विज्ञापन करमा लक्ष्यभन्दा बढी प्रगति हासिल गरेको छ। गत आर्थिक वर्षमा विज्ञापन करमा लक्ष्यभन्दा 413% प्रगति गरेको महानगरपालिकाले जनाएको छ। 50,000 रुपैयाँ मात्र विज्ञापन करका लागि लक्ष्य लिएकोमा 2,63,07,000 राजस्व संकलन गर्न सफल भएको छ। आर्थिक वर्ष 2071-72मा विज्ञापन कर मार्फत 62 लाख राजस्व असुल गरेको थियो। नियम विपरीत विभिन्न संस्थामा राखेका होर्डिङ बोर्ड हटाउने र नियममा रही विज्ञापन राख्न कडा गरेपछि विज्ञापन कर असुलीमा वृद्धि भएको हो। सबैभन्दा कम मनोरञ्जन करमा 25 लाख लक्ष्य रहेकोमा 4,850 मात्र आमदानी भएको छ। घर जग्गा करमा लक्ष्यको 94%, मालपोतमा 101, घरबहाल करमा 88, वार्षिक सवारी करमा 33, व्यवसायिक करमा 109 र सिफारिस दस्तुरमा 195% लक्ष्य अनुरूपको प्रगति हासिल गरेको छ। अघिल्लो आर्थिक वर्षमा 1 अर्ब 46 करोड राजस्व संकलनको लक्ष्य राखेको महानगरपालिकाले 1 अर्ब 11 करोड 99 लाख रकम असुल गरेको थियो। गत आर्थिक वर्षको लगानी 1 अर्ब 58 करोड 20 लाख लक्ष्य रहेकोमा 1 अर्ब 43 करोड 18 लाख 48 हजार मात्र रकम असुल गरेको छ।
एनसेलले आफ्ना ग्राहकका लागि मासिक भोइस प्याक ल्याएको छ। यसबाट ग्राहकले सुलभ शुल्कमा भोइस सेवा लिन सक्ने एनसेलले जनाएको छ।
एनसेलको यो आयोजना अन्तर्गत आफ्ना ग्राहकले करसहित 200 रुपियाँमा 400 मिनेट टक टाइम खरिद गर्न सक्नेछन्। यो योजना अन्तर्गत ग्राहकले करसहित मात्र 50 पैसा प्रति मिनेटको दरमा कुनै पनि अर्को एनसेल नम्बरमा कल गर्न सक्ने एनसेलले जनाएको छ। यस साउन 17 गतेदेखि नै एनसेलले मासिक भोइस प्याक योजना लागू गर्ने जनाएको छ। एनसेलका सम्पूर्ण प्रिपेड ग्राहकले *17118# डायल गरी प्राप्त जानकारी अनुसार पाँचौं विकल्प रोजेर यो प्याक सुचारू गरी लाभ लिन सक्ने आइभीआर मार्फत यो सेवा सुचारू गर्नका लागि 17118 डायल गरी प्राप्त जानकारी बमोजिम अङ्क 5 प्रेस गर्नुपर्ने हुन्छ। ग्राहकले 200 टाइप गरी 17118मा एसएमएस पठाएर पनि यो सेवा सुचारू गर्न सक्ने एनसेलले जनाएको छ। एनसेलको प्रिपेड ग्राहकका लागि प्रति मिनेट 50 पैसामा कुरा गर्न सकिने यो मासिक भोइस प्याक ल्याएको एनसेलका कर्पोरेट संवाद विज्ञ मिलन शर्माले जानकारी दिएका छन्।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। व्यवस्थापिका संसदको विकास समितिले प्राकृतिक विपत्तिबाट हुन सक्ने क्षतिको तत्काल व्यवस्थापन गर्न र उपयुक्त स्थानमा आवश्यक उद्धार सामग्री तयारी अवस्थामा राख्न सरकारलाई निर्देशन दिएको छ। समितिले सरकारलाई विपद व्यवस्थापन गर्नको लागि तयारी अवस्थामा रहन निर्देशन दिएको हो।
समितिले बाढी पहिरोबाट हुन सक्ने क्षतिको तत्काल व्यवस्थापन गर्न उपयुक्त स्थानमा डोजर, स्काभेटर र बेलीब्रिज जस्ता उपकरण तयारी अवस्थामा राखी सहज परिचालनको व्यवस्था अविलम्ब मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको आइतबार बसेको बैठकले बाढी पहिरोले जनधनमा पुर्याएको क्षति तथा उद्धार र राहतमा भइरहेको कामका बारेमा सम्बन्धित सरकारी अधिकारीसँग छलफल गरेको थियो। बैठकमा सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, गृह सचिव नारायण गोपाल मलेगो, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव केदार बहादुर अधिकारी, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव गोपीकृष्ण खनाल लगायतले उद्धार राहतका सम्बन्धमा सरकारका तर्फबाट भएका काम कारबाहीका बारेमा जानकारी गराउनु भएको थियो।
यथार्थ लागत सङ्कलन गरी विस्थापित परिवारको गाँसबास र खानाको उचित व्यवस्थापन गर्न आहत परिवारलाई समय अनुसारको उपयुक्त राहत भनेको समय अनुसार हामीले कुनै फिगर दिएन, समय अनुसारको उपयुक्त राहत रकमका साथै पुनर्स्थापना व्यवस्था तथा घाइतेहरूको तत्काल उद्धारका लागि विभिन्न क्षेत्रमा हेलिकप्टर समेत तैनाथी अवस्थामा राख्न समिति नेपाल सरकार तथा गृह मन्त्रालयलाई निर्देश गर्दछ।
सभापति अधिकारीले बाढी पहिरोबाट प्रभावित व्यक्तिको यथार्थ लगत सङ्कलन गरी विस्थापित परिवारको खाना र बसोबासको उचित व्यवस्थापन गर्न र आहत परिवारलाई समयानुसारको उपयुक्त राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुभयो। प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्ने सम्बन्धमा आवश्यक पूर्व सावधानीका सूचकको विकास गरी सामुदायिक रेडियो लगायत मिडियाबाट पूर्व जानकारी प्रचार प्रसार अभियान सञ्चालन गर्ने र जोखिमपूर्ण स्थानमा रहेका मानव बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य गर्न पनि समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ।
आइतबार स्थानीय बजारमा सुनको भाव सामान्य उकालो लागेको छ। सुन तोलाको 100ले बढेर 59,000 रुपैयाँ पुगेको छ। आइतबार तेजाबी सुन प्रति तोला 58,750 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको भाव पनि वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
त्यसैगरी आइतबार चाँदी प्रति तोला 915 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी तोलाको 910मा कारोबार भएको थियो। स्थानीय निकाय पुनर्संरचनाको क्रममा भोजपुरलाई जनसङ्ख्याको आधार नभई भौगोलिकताको आधारमा पुनर्संरचना गर्नुपर्ने माग गरेका छन्। 63 गाविस रहेको भोजपुरमा 6 गाउँपालिका र 2 नगरपालिकाको खाका तयार भएकोमा यो सर्वमान्य हुन नसक्ने सरकारवालाले प्रश्न पारेका छन्।
जिल्ला स्थित संचारकर्मी र नागरिक समाजबीच आइतबार भएको अन्तर्क्रियाका वक्ताले भोजपुरलाई 11वटा स्थानीय निकायमा विभाजन गर्नुपर्ने माग गरेका छन्। उनीहरूले यहाँको भौगोलिक विकटतालाई मुख्य आधार मानी प्राकृतिक तथा ऐतिहासिक स्रोत साधन, संस्कृति, पहिचान र मौलिकतालाई कुनै असर नपर्ने गरी पुनर्संरचना गर्नुपर्ने सुझाएका छन्। प्रस्ताव भएको संरचना भोजपुरमा न्यायोचित नहुने र सेवा सुविधाको साटो सास्य मात्र हुने उनीहरूले बताए।
अधिकतम रूपमा चाहिँ तपाईँको चाहिँ 11वटा हो, नभए पनि कम्ती 13वटा हो, नभए पनि 11वटा चाहिँ कायम भयो भने यसलाई मिलाउन सकिन्छ। अहिले अरुण गाउँपालिका भनेर 11वटा गाउँ विकास समितिलाई हामीले त्यहाँ राखेका छौँ र त्यो चाहिँ तपाईँको चाहिँ भोजपुर नगरपालिकाको जनसङ्ख्याभन्दा उसको जनसङ्ख्या चाहिँ बढी देखिन्छ।
अहिले प्रस्तावित सीमाङ्कन भोजपुर जस्तो जटिल भौगोलिक बनावट भएको जिल्लाका लागि एकदमै असहज हुने अन्तर्क्रियामा सहभागी वक्ताहरूको दावी छ। उनीहरूले यो संरचना गाउँको यथार्थलाई केलाएर बनाउनु पर्नेमा केन्द्रमा बसेर कर्मचारी मुखी तरिकाले तय गरेको भन्दै उनीहरूले आपत्ति पनि जनाएका छन्।
बिलो हनाइको भागभन्डा गरेर पुनर्संरचना गर्ने जुन यो रणनीति लिएको छ, यो रणनीति पनि सर्वसाधारण जनताको हितमा देखिँदैन।
यो खाकालाई राजनैतिक दलले पनि अस्वीकार गरेका छन्। यसअघि जिल्लाका क्रियाशील राजनैतिक दलहरूबीच भएको छलफलमा उनीहरूले 13वटा स्थानीय निकायको माग गरेका थिए। उनीहरूको मागलाई आयोग र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पठाइएको स्थानीय विकास अधिकारी भानुभक्त न्युपानेले बताउनुभयो।
13वटा इकाइका लागि हाम्रो माग छ भन्ने कुराहरू उहाँले प्रस्तुत गर्नुभयो दलका नेताजीहरूले। त्यसअनुसार यो प्राविधिक समितिले 13वटा इकाइको माग भएको कुरा आयोगमा र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा लिखित र मौखिक दुवैतर्फबाट माग गरिसकेको छ।
जिल्लालाई न्यायोचित र जवाबदेही हुने गरी स्थानीय निकायको पुनर्संरचना गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्।
साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 15.17 अङ्कले घटेर 1862.76 अङ्कमा कारोबार भएको छ। आइतबार नेपाल स्टक एक्सचेन्जमा 1.75 अर्ब रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।
साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 15.17 अङ्कले घटेर 1862.76 अङ्कमा कारोबार भएको छ। आइतबार नेपाल स्टक एक्सचेन्जमा 1.75 अर्ब रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। दिनभरिमा 141वटा कम्पनीको 35,94,619 किता सेयर 8,180 पटक खरिद बिक्री हुँदा कुल 1,75,50,74,010 रुपैयाँको कारोबार भएको छ। कारोबारको रकम गत साताको अन्तिम दिनको तुलनामा घटेको हो। बिहिबार 2 अर्ब 30 करोड रुपैयाँको कारोबार भएको थियो। केही दिनदेखि लगातार 2 अर्ब माथिको कारोबार भइरहेको बजार आइतबार 81 ठूलो गिरावट आएको हो। जलविद्युत र अन्य बाहेक सबै समूहमा लगानीकर्ताको आकर्षण घटेको पाइएको छ। सबैभन्दा धेरै होटल समूह 95.96 अङ्कले घट्दा वाणिज्य बैंक, विकास बैंक, फाइनेन्स, बिमा र उत्पादनमूलक क्रमशः 20.93, 0.39, 11.92, 45.37 र 36.89 अङ्कले घटेका छन्। जलविद्युत र अन्य भने क्रमशः 23.58 र 1.15 अङ्कले बढेका छन्।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक, सांस्कृतिक, पुरातात्विक एवं पर्यटकीय स्थलको संरक्षण गर्न सरकारलाई निर्देशन। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव घटिएपछि नेपाल आयल निगम नाफामा, निगमको कारोबारलाई वैज्ञानिक र पारदर्शी बनाइने। महानगरपालिकाको यस वर्ष विज्ञापन करमा लक्ष्यभन्दा बढी प्रगति, महानगरपालिकाको कर राजस्व असुलीलाई अझ बढी प्रभावकारी बनाइने। एनसीएलका ग्राहकले 200 रुपैयाँमा 400 मिनेट टक टाइम खरिद गर्न सक्ने नयाँ योजना लागू हुँदै एनसीएलका ग्राहक लाभान्वित हुने। र आइतबार नेप्से परिसूचक 15.17 अङ्कले घटेर 1862.76 अङ्कमा कारोबार, सेयर कारोबार पनि घट्यो।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।